आज जो सहयोग गर्ने महानुभावहरूको छोराछोरी अस्ट्रेलियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, टन्न पैसा कमाउनु भएको, तर दुःख पनि त्यति नै छ। त्यस्तै दुःख हामी आफ्नो नेपालमा बसेर, आफ्नो देशमा बसेर पनि गरि नै रहेका छौँ। के का लागि? आफ्नो देशको लागि, आफ्नो देशका जनताका लागि, सबै नागरिकका लागि गरिरहेका छौँ। र म यहाँबाट के भन्न चाहन्छु भने मैले श्रीमानलाई पनि सोधेको छुइनँ है, म सोध्दिनँ। यो कुरा राम्रो कुरा, सही कुरा मैले गर्दैछु भनेर मेरो आत्माले म भन्ने चिज कति डह्रो हुन्छ भन्ने कुरा त्यो तपाईँको विज्ञानको कुरा हो भनेर उहाँले गुरुले भनिसक्नु भएको छ। मैले नै के घोषणा गर्छु भने 3 अर्बको रंगशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भन्यो भने म एक्लैले 5 करोड हाल्नेवाला छु।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
केही पाप गरेका थियौँ अन्जानमा भने यो पखालियोस् भनेर आएको होला जस्तो लाग्छ। हामी यहाँ त्यसरी आएका छौँ र त्यहाँसँगै यतापट्टि रंगशाला छ। रंगशाला निर्माण सहयोगार्थ हामीले यो महायज्ञ पनि राखेका हौँ। र गुरु आफै स्वयंले पनि हामीलाई के भन्नुभएको थियो भने धुर्मु सुन्तली तपाईँहरूले यसरी देशकै जिम्मा लिनुभएको छ, हामी जस्तै नागरिक हो तपाईँहरू पनि, तर तपाईँहरूले यसरी जिम्मा लिइराख्दाखेरि मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर उहाँ आफैले इच्छा जाहेर गरेर यो महायज्ञमा म केही लिनेवाला छैन, सबै दानै दिनेवाला छु, म सबै तपाईँहरूकै लागि गर्छु, रङ्गशालाको लागि गर्छु, यो देशको लागि गर्छु भनेर गुरुदेव यहाँसम्म आइपुग्नु भएको छ। र हामी यहीँको, उहाँले भनिसक्नु भएको छ, हामी यहीँको जनता, यहीँको नागरिक, यहीँको चितवनवासी तातेनौँ भने ताप्के नताती वीर तात्दैन भन्ने कुरा उहाँले व्यक्त गरिसक्नु भएको छ। र यो सही सत्य कुरा छ कि मरेर लानु केही छैन। हेर्नुहोस्, हामीले एउटा इतिहास रच्न गएका हौँ। आज हाम्रो इतिहास रच्ने उमेर पनि होइन भन्ने हो भनेदेखि, तर हामी एउटा इतिहास रचौँ कि आमा बाउलाई, आफूलाई जन्म दिने आमा बाउलाई खुसी बनाऊ र हाम्रा सन्ततिलाई सुखको सास फेर्न सक्ने वातावरण बनाऊ भनेर तपाईँ हामी यहाँ जुटेका छौँ। आज जो सहयोग गर्ने महानुभावहरूको छोराछोरी अस्ट्रेलियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, टन्न पैसा कमाउनु भएको, तर दुःख पनि त्यति नै छ। त्यस्तै दुःख हामी आफ्नो नेपालमा बसेर, आफ्नो देशमा बसेर पनि गरि नै रहेका छौँ। के का लागि? आफ्नो देशको लागि, आफ्नो देशका जनताका लागि, सबै नागरिकका लागि गरिरहेका छौँ। र म यहाँबाट के भन्न चाहन्छु भने मैले श्रीमानलाई पनि सोधेको छुइनँ है, म सोध्दिनँ। यो कुरा राम्रो कुरा, सही कुरा मैले गर्दैछु भनेर मेरो आत्माले म भन्ने चिज कति डह्रो हुन्छ भन्ने कुरा त्यो तपाईँको विज्ञानको कुरा हो भनेर उहाँले गुरुले भनिसक्नु भएको छ। मैले नै के घोषणा गर्छु भने 3 अर्बको रंगशाला बनिराख्दाखेरि भोलिको दिनमा 5 करोड पुगेन भन्यो भने म एक्लैले 5 करोड हाल्नेवाला छु। र जो कोहीले पनि आफैले इनिसिएसन लिएर संयोजन गरेर यो रंगशाला बनाउन आउनुहुन्छ र यसरी नै धुर्मुसजीको जस्तै खटाइ गरेर र यसरी नै हाम्रो जुन यहाँ अहिले हाम्रो दिनेश चुके दाईहरू हुनुहुन्छ, यो जुन समिति बसेको छ, सबै चितवनवासी उर्लिँदै हुनुहुन्छ, नउर्लेको छैन, सबैजना यहाँ हुनुहुन्छ। त्यसरी नै खटेर एउटा अभियन्ता जसरी धुर्मुसजी जसरी कोही आउनुहुन्छ भने याद गर्नुहोला, मलाई भन्न आउनुहोला, म मेरो घर बेचेर रंगशाला बनाउनेवाला छु। म यहीँबाट प्रतिज्ञा गर्न चाहन्छु। त्यही भएर म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, जति सकिन्छ त्यति दिउँ। यो रंगशाला बनेको दिन कसैको पनि छोराछोरी विदेशिन बाध्य हुन नपरोस् र आफ्नै देशको विकासको गतिले अगाडि विकास लियोस्। हामीले स्वच्छ स्वतन्त्र सास फेर्न पाऊँ। यहाँ जति पनि आमा बुवाहरू आउनुभएको छ, उहाँहरूको त हामी त कहिले हो कहिले डाँडामाथिको घाम भइसक्यौँ, अब हामी त जाने दिन कुरेर बसेका छौँ भन्ने बा आमा यहाँ अहिले हेर्नुभयो होला, भर्याङ उक्लिन सक्नु भएको छैन, 50,000 सहयोग लिएर आउनुहुन्छ। आफू हिँड्न सक्नु भएको छैन, यहाँ केही दिन्छु भनेर आउनुभएको छ। किन त? किनकि देश र देशवासीको लागि। त्यही भएर तपाईँ हामी हाम्रा हात गोडा सधैँ हुन्जेल भोलि हामी कमाउला, सके कमाउला, नसके दुई छाक खान्थ्यौँ भने एक छाक खाउँला, तर आफ्नो सन्तति र आफ्नो देशको लागि केही सोचौँ, रंगशाला निर्माण अभियानका लागि केही सोचौँ भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद सम्पूर्णमा।
ताली खै त सबै ताली बन्द भयो। हात माथि सबै।
सम्मानका लागि
पर
उहाँले 2,51,000 दान गर्नुभएको थियो। हाम्रो आग्रहलाई स्वीकार गरेर कति भन्यो अहिलेलाई 3,51,111 भनेर भन्नुभएको छ। एउटा कुरो भन्नु शङ्कर दाई, हात्ती छिरो पुछर अर्को किन गर्ने? 3,51,111 गर्दा दिनभरि लाग्ने भयो। 5 लाख कति छोटो, 5 लाख सम्मानका लागि ताली। भोलि चाहिँ 50 लाख छुट्टै ल्याउने निर्णय पनि गर्नुभएको छ।
समादरणीय उपस्थित श्रद्धालु भक्त महानुभावहरू, हामी केही दाता सम्मानलाई दिन चाहन्छौँ। यसै बिचमा हुनुहुन्छ प्रेरणा तीर्थ खाँड हुनुहुन्छ स्याङ्जाबाट। उहाँको आज जन्मोत्सव परेको छ र सानो एउटा बच्चाले पनि यो महान अभियानलाई सहयोग पुर्याउने उद्देश्यका साथ आएर यस रङ्गशाला निर्माणको लागि सहयोग प्रदान।